हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो आजको भिडियोमा। यो हजुरहरूले देखिरहनु भएको यो नदी चाहिँ कमला नदी हो। आज चाहिँ सोमबारे औँसी नबोलिकन नुहाउनुपर्छ भन्ने एउटा आस्था विश्वास छ, त्यही भएर हामी चाहिँ राति नै 3 बजे उठेर पैदल यात्रा हिँडेर 45 मिनटको बाटो हिँडेर कमला नदी पुग्यौँ, नुहाइधुवाइ गऱ्यौँ। अनि त्यसरी मूर्ति स्थापना गरेर पूजाआजा गरेर अनि बत्ती बाल्ने बाकल थियो, बत्ती पनि बाल्यौँ।
के थाहा छैन, आएको थियो कि के थाहा।
अनि बत्तीलाई लगेर पानीमा पनि बगायौँ।
पारी हिँडेका थियो कि घर उता थियो कि माथि घर बाढी आयो भने थाहा छैन तिनीहरूलाई।
पानी चाहिँ फेरि बाढी आएको थियो कि दही जस्तो थियो पानी। अब जस्तो भए पनि एउटा भगवान्प्रतिको
सानोदेखि त घर म त
म त हराएको हराइ भयो त।
आस्था र विश्वासमा हो भनेर अनि त्यो पानीमा डुबुल्की लाएर नुहायौँ। पानी चाहिँ अब कस्तो स्मेल पनि आइरहेको थियो क्या अब।
आमा बा गऱ्यौ नि के अरे खै कि नानीहरूले।
अनि त्यही भएर आज चाहिँ अब भगवान्सँग अब हामीले केही कुराहरू छ भनेर मागिन्छ नि, अब आस्था विश्वासले गर्दाखेरि म नुहाउन जानिनँ हो।
ऊ त पल्लो
नुहायौँ ओऱ्यौँ, पूजा गऱ्यौँ। पूजा गर्नु चाहिँ जौ, तिल, अक्षता, सर्स्युको दाना,
मम्स यता हेर्नु त एकचोटि।
खोइ
मम्स।
चामल, पशुपति, अबेर लगेर पूजाआजा गरियो।
ए नानी उहाँ टपर छ अरे, जा त लिएर आइज।
अनि बत्ती अगरबत्तीहरू सबैजनाले लानुभएको थियो, दियो लानुभएको थियो। अनि त्यसरी देख्न सक्नुहुन्छ पानीमा बत्ती बगाउँदै हुनुहुन्छ। त्यसरी पानीमा बत्ती बगाउने, भगवान्लाई सम्झिने, आफ्नो पितृलाई, आफ्नो कुललाई सम्झिने, एउटा आस्था विश्वास, एउटा भरोसा।
गएकै रहेनछन् त अनि। उयो सम्झि।
अनि पूजाआजा गऱ्यौँ ओऱ्यौँ त्यसरी। अनि नबोलिकन 12-13 जना थियौँ हामी। त्यसै गरी नबोलिकनै गयौँ नुहाउनलाई। बोलेनौँ, बोल्दा पनि त्यो हुन्छ नि केही भन्नु पऱ्यो भने हातको इसाराले, जस्तो कि अब मुखमा बोली नआउने हातको इसाराले लाटालाटीले कुरा गर्दैनन् हो।
दियो कसले? भाउजूले?
अनि त्यसै गरी कुरा गरेर गयौँ, पूजाआजा गऱ्यौँ। अनि आफूभन्दा ठुला बडाको हातबाट टिका लाउनुपर्छ होइन। अनि त्यसै गरी मेरो सासू मम्मीले टिका लाउँदै हुनुहुन्छ आमाको हातबाट। मैले पनि लाएँ आमाको टिका। अनि आमाको आशीर्वाद पनि लिएँ। अनि हामी यता फर्केर आयौँ। त्यहाँबाट हाम्रो यता मन्दिर पनि छ कि अनि त्यो मन्दिरमा पनि पूजाआजा गऱ्यौँ। अनि पूजाआजा गरेर अनि पछाडि जाँदा पनि यात्रा गरेर फर्केर आएको घर। हेर्दै भयो। धेरै धेरै धन्यवाद। उहाँहरूको कपालले नबोलिकन नुहाउनु भयो। कमेन्टमा अवश्य भन्नुहोला। कसरी तपाईँले घरमा नुहाउनु भयो, कमलाजीमा नुहाउनु भयो भन्नु है त। धन्यवाद।